सबै नेपाली जनताको हातमा छ क्या। किनभने नेपाली जनताको हातमा छ भने लोकतन्त्र भनेको जनताकै हातमा, किन उनीहरू नै सार्वभौम छन्। र अहिले हामी चाहिँ चुनावको सङ्घारमा छौँ, सही निर्णय गरौँ। अब गलत निर्णय गर्ने अनि सही परिणामको खोजी गर्ने हो भनेदेखि जनताले पनि पछुतो मान्नुपर्नेछ। कहिलेसम्म पुरपुरोमा हात राखेर जीवन बिताउने हो? मैले त भनेको छु 5 वर्षलाई नेपाली जनताले फेरि गल्ती गर्नेवाला छन्। हो, त्यसको झझल्को चाहिँ गगन थापाहरूले दिइरहेका छन्। यो सबै कुराको अब अहिले चाहिँ रिमोट नेपाली जनताको हातमा छ। यसमा नेपाली जनताको के भन्नु छ त? यदि गगन थापाको नामै उनीहरूलाई अनुपयुक्त लाग्छ भने एउटा त्यो खतरा छ, बा प्रकाशमान बा आफ्ताब आलम होइन, गगन थापा भविष्य हो हाम्रो युवाको नेतृत्व। र यिनीहरूले भनी पनि रहेछन् त्यहाँभित्र केपी ओलीसँग लड्न सक्ने भनेको गगन थापा मात्रै हो। यदि त्यो नेपाली जनतालाई लागेको हो भनेदेखि अर्को सिनारियो आउने भयो। होइन त केपी ओलीको पाला भने होइन भन्थे नि त।
प्रधानमन्त्री बन्ने प्रधानमन्त्रीको दौडमा छुइनँ है म भनिसकेँ प्रचण्डले।
होइन, उनले भनेकोमा त पत्याउने कुरा त केही पनि हुँदैन नि त। किन उनले आफै भन्थे केपी ओली पूर्ण अवधिको लागि झुट कुरा थियो नि त। ढाई ढाई वर्षको सहमतिमा ल्याप्चे ठोकेका थिए, भन्थे के भने पूर्णकालीन प्रधानमन्त्री चाहिँ केपी ओली भयो त। त्यस्तो कुरा गठबन्धनवादीहरूको विजय बन्यो भने भोलिको प्रधानमन्त्री प्रचण्ड हो, तालमेलवादीलाई विजय बनाए भनेदेखि भोलिको प्रधानमन्त्री केपी ओली। त्यहाँभित्र पनि खेलखाल भयो भने बा के हुन्छ? किनभने खेलखाल र झेलझाल त त्यहाँभित्र पनि हुन्छ। जस्तो केपीले पनि त झेलझाल गरे, वास्तवमा ढाई ढाई वर्षको कुरा हो नि।
हो,
थपकन ढाई ढाई वर्षमा गएको भए त नेकपाको नियति यो हुने नै थिएन नि त। सत्य त यही हो नि त। यिनीहरूको दुष्प्रवृत्तिलाई जनै केलाउँदाखेरि हामीले जुन रूपमा विषयलाई प्रस्तुत गरे पनि यसको वास्तविकता भनेको त के भने ढाई ढाई वर्षको प्रधानमन्त्री त हो, त्यो नहुनु नै नेकपा विभाजनको कारण हो।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल हवस्, धन्यवाद।
पछिल्लो समय विशेष गरी माधव नेपाल र बाबुराम भट्टराईका अभिव्यक्तिहरू शोचनीय जस्ता लाग्छन्। किनभने बाबुराम भट्टराई के भन्दैछन् भने मैले शेरबहादुर प्रचण्ड, माधव नेपाल, झलनाथजीहरूलाई जानकारी गराएरै म नउठ्ने कुराको जानकारी गराएरै म चुनावबाट पछि हटेको हुँ, निर्वाचनमा नउठेको हुँ भनेर अर्थपूर्ण ढङ्गले मैले सबैलाई जानकारी गराएको छु है भनेर अभिव्यक्ति प्रष्टीकरण दिइराखेका छन्। यो के भन्न खोजेका हुन् भन्ने एउटा छ। अर्को कुरा, माधव नेपाललाई किन यत्रो धेरै डर लागेको छ ओलीसँग? एमाले सरकारमा आयो भने या केपी ओलीको उदय भयो भने मेरो त देशमा बसाइ नै हुँदैन, कसैको बसाइ नै हुँदैन देशमा भन्न थाले माधव नेपाल। के ललिता निवासमा साँच्चै अपराध गरेकै हुन् कि क्या हो माधव नेपालले? उनको त्रास हेर्दाखेरि मान्छेलाई फेरि यतापट्टिको आशंकालाई बल पुगेको जस्तो पनि देखिन्छ। यो दुईटा अवस्थालाई बताइदिनुहोस् त, बाबुरामको प्रष्टीकरण किन उठ्याउन भन्ने कुराको प्रष्टीकरण र माधव नेपालको यो केपी ओलीप्रतिको आतङ्क, यो यसले के सङ्केत गरिराखेको छ?
होइन, अब बाबुरामको जहाँसम्म कुरा छ, उनी चाहिँ अब बाहिर बस्ने मान्छे त होइनन्।
यो भागभन्डामा धोका नहोस् है भनेर उनले बेलैदेखि सचेत गराइराखेको हो कि भन्ने भित्र आन्तरिक केही छ कि क्या हो भन्ने आशंका बाहिर उब्जेको स्थिति छ।
होइन, यिनीहरू जस्तो यिनीहरू त पद बिना त बस्न सक्दैनन्। अब बाबुरामको लागि कहाँ होला त भन्दा एउटा राष्ट्रपतिको कुरा भयो, अर्को त्यहाँ यो सरकारी कोटा पनि होला नि त, मन्त्री परिषद गर्ने 3 जनाको कोटा पनि हुन्छ, त्यहाँबाट छिर्न सकियो। मलाई के लागिरहेछ भने बाबुराम राष्ट्रिय सभामा गएर राष्ट्रिय सभाको अध्यक्ष भएर पो बस्नेपट्टि छन् कि पद बिना उनी बाँच्ने सोच्छन् भन्ने लाग्दैन अहिलेलाई मलाई। तर उनले यति कुटिलताको तरिकाबाट छोरीलाई अगाडि बढाउने एउटा दुराशय बोकेको देख्छु म चाहिँ। एकातिर आफूले त्याग गरे जस्तो हुने, अर्कातिर त्यो ठाउँमा चाहिँ छोरीलाई अगाडि बढाउने। यो त भारतमा नै हुन्छ, लालु यादवले यही गरिरहेको स्थिति छ अहिले पनि भने जस्तो।
राष्ट्रिय स्वाधीनताका लागि जनयुद्ध भने जस्तो।
अब लालुले त्यो गरिरहेछ। अब अहिले चाहिँ अभिषेक यादवलाई नम्बर 2 मा पुर्याइ पनि सके लालु यादवले। माथि केन्द्रमा पनि सोनिया गान्धीले चाहिँ प्रधानमन्त्री पद छोडे जस्तो देखियो। त्यो बेला हिसाब त राहुल गान्धीतिर गएर ठोकिन्थ्यो। त्यो मोडल बाबुरामले यहाँ ल्याएको भन्ने कुरा नाङ्गै देखिन्छ। र यो सुनिश्चितता र कुटिलतालाई लिपापोत गर्नको लागि बाबुराम यो गर्दैछन् भन्ने मेरो आफ्नो बुझाइ छ। जहाँसम्म माकुनेको कुरा छ र ललिता निवासको कुरा छ, सत्य चाहिँ के हो भने ललिता निवासलाई यस्तो प्रकारले उनीहरूले विचलन गरेको छ। म प्रधान न्यायाधीश भएँ भने पनि केही गर्न सक्दिनँ, म प्रधानमन्त्री भएँ भने पनि केही गर्न सक्दिनँ, किन त्यो तरिकाले उनीहरूले त्यो मिलाएको छ। तर उनीहरूले ललिता निवासलाई एउटा प्रकरण बनाए, अब यसमा माधव कुमार नेपाल मात्रै संलग्न भन्ने कुरा छैन, किनभने यो फाइल कृष्णप्रसाद भट्टराईकै पालामा सुरु भएको फाइल हो। यसमा एकजना मान्छे मात्रै संलग्न छँदै छैन। अनि किन यहाँ माकुनेले आत्तिनुपर्ने कुरा नै कहाँ आउँछ? सस्तो लोकप्रियताको लागि यसलाई उनीहरूले राजनीतिकरण गरेको भन्ने कुरा कसरी पनि देखिन्छ भने यसको राजनीतिक दलाल भनेको चाहिँ विष्णु पौडेल हुन्। प्रशासनिक दलाली चाहिँ लीलामणि पौडेल लगायतका मुख्य सचिवहरूले गरेको छ। किन उनीहरूले नगरिकन यो हुँदैन नि त। प्रशासनिक दलाली उनीहरूले गरेको छ, राजनीतिक दलाली चाहिँ विष्णु पौडेलहरूले गरेको छ। त्यसमा एक ठाउँमा बाबुराम भट्टराईदेखि माकुनेहरू समेत त्यो निर्णय सदरको लागि त्रुटि गर्न पुगेका छन्।
जोडिन पुगेका छन् त्यहाँ।
यही कुरा चन्द्रदेव जोशीको हकमा पनि भएको छ नि त। चन्द्रदेव जोशीमाथि त बिचरा 9 करोडको घोटाला छ, उनीमाथि त एउटा कोट पनि छैन होला सायद उनीसँग, तर उनीमाथि 9 करोडको घोटाला छ। माधव कुमार नेपालमाथि बालुवाटारको फाइल लाग्यो भने पनि यो हिसाबले मात्रै लाग्ने हो, किनभने विष्णु पौडेलले त्यहाँ उन्मुक्ति लिइसकेका छन्। विष्णु पौडेलले आफ्नो छोराको नाममा 8 आना गोदेको रहेछ त्यहाँभित्र। सरकारले नै के निर्णय गर्यो भने त्यो फिर्ता गरेको हुनाले विष्णु पौडेलको विरुद्धमा कारबाही भई नरहने। फिर्ता गर्यो भने त्यसो भने मैले फिर्ता गरेँ, मैले 1 अरब घुस खाएँ, फिर्ता गरिदिएँ, अब मैले उन्मुक्ति पाउँछु त? त्यो त पाइँदैन नि त। राष्ट्र ब्याङ्कको यो एउटा सायद त्यो किस्त ब्याङ्कको होला, त्यो ब्याङ्कको चाहिँ एकजना गेवाली भन्ने महाप्रबन्धक थिए, तिनलाई यिनीहरूले सिद्ध्याइ नै दिए। भएको के रहेछ तिनको सन्दर्भमा पनि भनेदेखि त्यति बेर राष्ट्र ब्याङ्कको गभर्नर को बनाउने भन्ने लबीमा लागेका रहेछन् ती गेवाली भन्ने। त्यो कुरा नोटिस गरेर बसिराखेका रहेछन्। युवराज के झापाका थिए नि गर्तौ लागि के भन्ने, युवराज खतिवडा,
कतिवटा
अनि उनले चाहिँ मलाई गभर्नर हुनुबाट रोक्ने भन्ने चाहिँ कुरालाई इख बनाएर गल्ती चाहिँ उनले गरेको, त्यो गेवाली भन्ने मान्छेले गल्ती चाहिँ गरेको, गल्ती गर्ने दुराशय मात्रै बोकेको तर गल्ती गर्न नभ्याइसकेको लाई विषय बनाएर तैँले गल्ती गर्ने दुराशय किन बोकिस् भन्नेलाई नै फाइल बनाएर डाँडा घटाइदिए। 7 वर्ष जेलमा, अहिले सायद जेलैमा छन् तिनी। यसरी गर्छन् हाम्रो देशमा, यसरी मान्छेलाई सिद्ध्याउने। जस्तो अब अफ्ताब आलम भनौँ न, अहिले पनि टिकट उपलब्ध छ भनेर मैले सुने। विजय गच्छदार अहिले पनि टिकट उपलब्ध छ। गोविन्दराज जोशीको छोराले उहाँ टाउको फुटाइ माग्नुपर्छ। गोविन्दराज जोशीलाई सायद पार्टी नवीकरण, सदस्यता नवीकरण गर्ने हो कि के हो, मैले गरेको हुँ रामचन्द्र पौडेल अथवा शेरबहादुर के के भन्दै हिँड्छन्। अब अहिले अस्तित्वको झगडा लडाइँ चाहिँ लडिराखेका छन् गोविन्द। यस्तो खालको राजनीति चल्छ नि त हाम्रो देशमा। त त्यसकारण माकुने आत्तिएको हुनुपर्ने हो, तर आत्तिनुपर्ने यसमा आवश्यकता छैन भनेर मेरो सूत्रले चाहिँ त्यो भन्छ। त्यसरी मिलाएको छ अरे क्या उनीहरूले। किनभने यो मलाई पनि हो जस्तो लाग्छ, किनभने आखिर यो फाइल सुरुवात गरेको त कृष्णप्रसाद भट्टराईले छ। मरणोपरान्त उनीहरू कृष्णप्रसाद भट्टराईलाई भ्रष्ट भनेर दण्डित गर्ने दम राख्छन् त यिनीहरू। किनभने मरणोपरान्त पनि यिनीहरू एकजना रविन्द्र शर्मा भन्ने थिए, रविन्द्रनाथ शर्मा भन्ने, मरणोपरान्त अख्तियारले चाहिँ उनको विरुद्ध 8 करोड कि 9 करोडको बिगो चाहिँ फैसला गरिदियो। अब मरणोपरान्त पनि गर्छन् यिनीहरू। कृष्णप्रसाद भट्टराईलाई त्यस्तो गर्ला नि त यिनीहरूले। त्यसकारण ललिता निवासको फाइल सुल्टिँदैन, यो यिनीहरूले मिलाएर गोदिसकेको फाइल हो। खालि राजनीतिक एउटा हतियार बनाएर अनि प्रतिपक्षलाई तर्छाउने अभ्यास त छ नि त यहाँ। राजाकै पालोदेखि यस्तो थियो, चित्त नबुझेको लगेर चारखालमा लगेर कोचिदिने, चित्त बुझ्यो भनेदेखि गोदवा प्रथम दिएर अमेरिकाको राजदूत बनाएर पठाइदिने, यो त हिजो पनि थियो नि त। र यो परम्परा कालदेखि भइआएको छ। नेपाली भारदारहरू उठापटकको शिकार हुने, मारिने, अनन्तकालसम्म चाहिँ जेलमा ठोसिने, अनि यही कचल्टिँदै कचल्टिँदै कोत पर्व हुने, अन्त्यमा जस जङ्गबहादुरले कोत पर्व गर्यो त्यही जङ्गबहादुरको सन्ततिले चाहिँ फुटपाथमा आउनुपर्ने, यो त हाम्रो देशमा भइ नै राखेको छ। र सबै मृत मान्छे, मृत संस्कृतिको समाज भएको हुनाले यस्तो अपराध किन भइराखेको छ कोही पनि भन्दैन नि। जस्तो अहिले म चाहिँ चोलेन्द्र शमशेरको कुरा गर्छु, पटक पटक हरेक अन्तर्वार्तामा चोलेन्द्र शमशेर, चोले आवश्यक छैन नि मलाई।
न म न्याय क्षेत्रको मान्छे हुँ, न म चोलेन्द्र शमशेरले राम्रो गरेका छन् नराम्रो गरेका छन् भन्ने कुरामा ढाल बन्न सक्ने अवस्थामा छु। तैपनि देशको एउटा प्रधान न्यायाधीशलाई विधिको शासनमा यो गर्न मिल्छ त साथी हो त भनिदिनु पऱ्यो नि त। अस्ति मैले एउटा कार्यक्रममा भनेको पनि थिएँ, तिमीहरूलाई युगले प्रश्न गर्दैन भोलि, तिमीहरूसँग अलिकति पनि विवेक छैन, यत्रो हुँदाखेरि एक शब्द नबोल्ने भनेको तिमीहरूको कुन चाहिँ लोकतन्त्र हो भने मैले यो सबैको शिर मैले त्यहाँ निहुरिराखेको पाउँथेँ। त यो तरिकाले उनीहरूले चिजलाई विषाक्त बनाएका छन्। त्यो विषाक्तताको अङ्ग उनीहरू पनि हुन् नि त। जस्तो माधव कुमार नेपालले पनि काम गर्दाखेरि आखिरी अधिकांश त गलतै गरेका छन्, नियुक्तिमा गलत गरेका छन्, दलभित्रै ऊ केपी ओली भनिरहेछन् मेरो त नेम प्लेट पनि झुलाउन दिँदैन थिए यहाँबाट भनि नै राखेका छन्। अब भनौँ न, विरोध खतिवडाले चारचोटि मकवानपुरबाट निर्वाचन जिते, कहिल्यै मन्त्री हुन नदिएको त यिनले नै हो नि त। अनि केपी ओलीले मात्रै यो गरेको भन्ने कुरा त छैन। यसको मतलब केपी ओलीले ठिक गरेर गएका हुन्, ठिक मान्छेलाई किन तिमीहरू दण्डित गर्दैछौ भन्नेतिर मेरो आशय होइन। एउटै ड्याङका यिनीहरू मुला हुन्, यिनीहरूमध्ये कसैलाई पनि बोकेर हिँड्नु भनेको त्यो मूर्खतापूर्ण भरिया हुने कुरा मात्रै हुन्छ। भरिया हुनु चाहिँ आवश्यक छैन।
यी भनेपछि आफ्ना अपराधले आफै तर्सिराखेका हुन् सबैजना, एकले अर्काका अपराध नजिकबाट बुझेको छ, यिनीहरू आफू आफू तर्सेका हुन् समग्रमा, त्यति हो।
100% त्यही कुरा हो एकदम। किनभने जस्तो यही भनौँ, यो चाहिँ नातावाद कृपावाद इत्यादिको कुरा आयो नि त। अनि माधव कुमार नेपालले जति मान्छेलाई अगाडि बढाएको छन्, चाहे त्यो राजदूत भनौँ, चाहे त्यो अरू नियुक्तिहरू भनौँ, कहीँ पनि एकजना मान्छेले पनि त्यो न योग्यताको एउटा कदर पायो, न चाहिँ विधिको शासनलाई चाहिँ प्रवर्धन गरियो, कहीँ पनि त गरिएन। भनेपछि के का लागि छँदा छँदैको पार्टीलाई तहस नहस बनाइयो? माधव कुमार नेपाल अनि पार्टी विभाजन 70 वर्षको उमेरमा अनि आफ्नै पार्टी विभाजन, झलनाथ खनाल अनि नेकपा एमाले विभाजन, त्यो मान्छेले गर्ने व्यवहार हो। त्यो नेताको त तपाईँ कल्पनै नगर्नुहोस्, त्यो मान्छेले पनि गर्ने व्यवहार हो। ठिक छ त, अन्याय भयो भनेदेखि सहनु पनि त पर्यो। पुष्पलालले खोलेको होइन त नेकपा, कमसेकम 20 वर्ष खपेर बसे नि त।
सहेरै बसे किशनजी गणेशमानजीहरूले सहेरै बसे, बरु पार्टीबाट राजीनामा दिए तर पार्टी फुटाउने कुरा कल्पना गरेनन्,
अनि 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 खोइ त भएन त। अनि यदि गणेशमानले त्यो गल्ती गरेको भए अहिले प्रकाशमानको के अवस्था हुन्थ्यो त? अलिकति त सहनु पनि त पर्यो, अलिकति त अर्को भूमिकामा बस्न पनि त मन्जुर हुनु पर्यो। आफै हुनुपर्ने अनि आफू भएन भने भर्सलो परिजाओस्, यो कहीँबाट हेर्दाखेरि पनि मिल्दैन नि त। कि बाबुराम जस्तो निर्लज्ज हुनु पर्यो? त्यही माओवादीले आफूलाई प्रधानमन्त्रीसम्म बनायो, अनि आफूले चुस्नु पर्ने जति चुसिसकेपछि त्यसको सान्दर्भिकता सिद्धियो, नयाँ शक्ति पार्टी गठन गरियो, त्यसले काम नगरेपछि मधेसवादी भइयो, त्यहाँ पनि भने जस्तो नभएपछि फेरि माओवादी हुन आइयो। अनि अघि तपाईँले भने जस्तो मैले उनलाई पनि सूचना दिएको थियो, उनलाई पनि जानकारी दिएको छु, फल्लो पनि गरेको थिएँ। के अर्थ हुन्छ त्यसको? त्यो सुहाउँछ?
सहिराखेको छ उनलाई। अब भोलि के गर्छन् भन्ने टुङ्गो पनि छैन, फेरि उनको पार्टी जिउँदैछ, फेरि यता भोलि के गर्छन् भन्ने अझै पनि टुङ्गो छैन।
अनि कारण के गर्ने भोलि जो भनौँ अनि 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 केही टुङ्गो छैन।
तर पनि ठिकै छ डाक्टर साहब, अब कस्ता खालका रिजल्ट जनताले कस्तो रिजल्ट दिन्छन् त्यो हेरौँला। यो देशमा जति जुन जुन पार्टीका उम्मेदवारहरू अहिले निर्वाचनमा होमिएका छन्, ती उम्मेदवारहरू अधिकांश आफूलाई प्रधानमन्त्री दाबी गरिराखेका छन्। गगन थापा म निर्वाचनपछि प्रधानमन्त्री हुन्छु भनिराखेका छन्। प्रकाशमान सिंहको कुरा त्यही छ। प्रचण्ड बिहान होइन भन्छन्, दिउँसो हो भन्छन्, फेरि बेलुका होइन भन्छन्, प्रधानमन्त्री म दाबी छ छैन, यस्तो खालको उनी विरोधाभासपूर्ण कुरा प्रचण्ड पनि गर्छन्। माधवलाई पनि काहीँ न काहीँ त्यो नसा छ। सबैको प्रधानमन्त्री घोषणा आफूले आफूलाई प्रधानमन्त्री दाबी गरेर निर्वाचनको प्रचार गरिराखेका छन्। यो गरेको के हो? निर्वाचनपछि को प्रधानमन्त्री हुन्छ यो देशमा भन्ने जिज्ञासा पनि छ। एमाले केपी ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेर चुनावमा गइराखेको छ। सबै प्रधानमन्त्री नै प्रधानमन्त्री बाटामा हिँड्ने बित्तिकै एउटा भेटिहालिन्छ कि जस्तो स्थिति अहिले भयो। आफूले आफूलाई प्रधानमन्त्री दाबी गरिराखेका छन् र निर्वाचनमा प्रोपोगन्डा गरिराखेका छन्। यो कस्तो खालको कुरा हो र निर्वाचनपछि कस्तो सरकार बन्छ, को प्रधानमन्त्री बन्ने देख्नुहुन्छ बताइदिनुहोस् त।
प्रधानमन्त्री त मैले देख्दा प्रचण्ड हुनुपर्ने हो मैले देख्दा। तर अब
ऊ होइन भनिसके, म प्रधानमन्त्रीको दौडमा छैन, प्रधानमन्त्री बन्ने प्रधानमन्त्रीको दौडमा छुइनँ है म भनिसकेँ प्रचण्डले।
होइन त केपी ओलीको पाला पनि होइन भन्थे नि त। होइन, उनले भनेकोमा त पत्याउने कुरा त केही पनि हुँदैन नि त। किन उनले आफै भन्थे केपी ओली पूर्ण अवधिको लागि झुट कुरा थियो नि त। 2.5 वर्षको सहमतिमा ल्याप्चे ठोकेका थिए, भन्थे के भने पूर्णकालीन प्रधानमन्त्री चाहिँ केपी ओली भयो त त्यस्तो कुरा। यिनीहरू त जे पनि भन्छन्, जे पनि बक्तै हिँड्छन्, त्यो गौण कुरा जे ठ्याक्कै यिनीहरू गर्छन् त्यसलाई मात्रै अब हामीले विषय बनाउनु पर्ने स्थितिमा उनीहरूले नै हामीलाई पुर्याइराखेको हुनाले मैले के भनेको भने अब गठबन्धनवादीहरूको विजय बन्यो भने भोलिको प्रधानमन्त्री प्रचण्ड हो। नेपाली जनताले त्यो नगरेर यो तालमेलवादीलाई विजय बनाए भनेदेखि भोलिको प्रधानमन्त्री केपी ओली हो।
केपी ओली हो, उनीहरूले त खुलेआम प्रस्ताव गरेका छन्, ओलीले होइन भनेका छैनन्, म फेरि प्रधानमन्त्री हुन्छु र देश हाँक्छु भनिरहेछन् उनी त, उनको भनाइमा दुविधा छैन।
यस भनि नै राखेको छ होइन। यस अब यो तालमेलवादीहरूको अग्रता भयो भने केपी ओली हुन्छन्, गठबन्धनवादीको अग्रता भयो भनेदेखि प्रचण्ड हुन्छन्।
तर गगन र प्रकाशमानको दाबी के हो त?
अब त्यो भए ठाउँमा पनि आउँदैछु।
यसले त विभाजनको सङ्केत गरौँ,
अब त्यो भए ठाउँमा म आउँदैछु। त्यो हुन बाँकी यो चाहिँ शेरबहादुर र प्रचण्डको हस्ती हुँदाको नतिजा हो, यो सिनारी हो यो। त्यो भयो भने यो हुन्छ। अब त्यो भएन अथवा त्यहाँभित्र पनि खेलखाल भयो भने बा के हुन्छ? किनभने खेलखाल र झेलझाल त त्यहाँभित्र पनि हुन्छ। जस्तो केपीले पनि त झेलझाल गरे, वास्तवमा 2.5 वर्षको कुरा हो नि।
हो।
थपकन 2.5 वर्षमा गएको भए त नेकपाको नियति यो हुने नै थिएन नि त। सत्य त यही हो नि त। यिनीहरूको दुष्प्रवृत्तिलाई जनै केलाउँदाखेरि हामीले जुन रूपमा विषयलाई प्रस्तुत गरे पनि यसको वास्तविकता भनेको त के भने 2.5 वर्षको प्रधानमन्त्री त हो, त्यो नहुनु नै नेकपा विभाजनको कारण हो। त उहाँहरू यहीँ आए त सिद्धि नै गयो नि भने चाहिँ अब यता पनि झेलझाल खेलखाल ठेलठाल त नहुने भन्ने कुरा केही पनि छैन। त्यस्तो बेलामा हुनसक्छ संसदीय दलमा निर्वाचन होस्। संसदीय दलमा निर्वाचन हुँदाखेरि त्यहाँ त्रिकोणात्मक उम्मेदवारी पनि हुनसक्छ, प्रकाशमानको पनि हुनसक्छ, गगन थापाको पनि हुनसक्छ, शेरबहादुर त्रिकोणात्मक प्रतिस्पर्धा त्यहाँ हुनसक्छ। बा कुनै चौथो व्यक्ति पनि जस्तो अफ्ताब आलम विजयी भन्यो भने बा उनले उम्मेदवारी दिने हुन् कि, त्यहाँ जातीय क्षेत्रीय समीकरण आयो भनेदेखि बा त्यसको नेता अफ्ताब आलम जेलभित्रबाटै हुने हुन् कि। अब जेलभित्रबाट चाहिँ रेशम चौधरी हुनुहुन्छ र जेलभित्रै गएर चाहिँ सभामुखले शपथ ग्रहण गराउनु हुन्छ भने भोलि हुँदैन भन्ने कुरा त केही छैन होला।
केही छैन।
हो, त्यसको झझल्को चाहिँ गगन थापाहरूले दिइरहेका छन्। यो सबै कुराको अब अहिले चाहिँ रिमोट नेपाली जनताको हातमा छ। यसमा नेपाली जनताको के भन्नु छ त? यदि गगन थापाको नामै उनीहरूलाई अनुपयुक्त लाग्छ भने एउटा त्यो खतरा छ, बा प्रकाशमान बा अफ्ताब आलम होइन, गगन थापा भविष्य हो हाम्रो युवाको नेतृत्व, र यिनीहरूले भनी पनि रहेछन् त्यहाँभित्र केपी ओलीसँग लड्न सक्ने भनेको गगन थापा मात्रै हो। यदि त्यो नेपाली जनतालाई लागेको हो भनेदेखि अर्को सिनारियो आउने भयो। सबै नेपाली जनताको हातमा छ क्या। किनभने नेपाली जनताको हातमा छ भने लोकतन्त्र भनेको जनताकै हातमा, किन उनीहरू नै सार्वभौम छन्। र अहिले हामी चाहिँ चुनावको सङ्घारमा छौँ, सही निर्णय गरौँ। अब गलत निर्णय गर्ने अनि सही परिणामको खोजी गर्ने हो भनेदेखि जनताले पनि पछुतो मान्नुपर्नेछ। कहिलेसम्म पुरपुरोमा हात राखेर जीवन बिताउने हो? मैले त भनेको छु 5 वर्षलाई नेपाली जनताले फेरि गल्ती गर्नेवाला छन्। यो मेरो चुनौती हो नेपाली जनतालाई। होइन तैँले भनेर हुन्छ हामी गल्ती गर्नेवाला नै होइनौँ, अब हामी सुध्रिसक्यौँ, अब हामीमा पनि सिभिक सेन्स आइसक्यो भन्ने नेपाली जनतालाई लागेको हो भनेदेखि come forward and vote pro and against. जसलाई हराउनु पर्ने हो हराउँ, जसलाई जिताउनु पर्ने हो जिताउँ। त्यसपछि गगन थापा प्रधानमन्त्री हुने कि प्रचण्ड प्रधानमन्त्री हुने भन्ने कुरा त्यो मतले निर्णय गर्छ। हामीले यहाँ भाषणबाजी गरेर पार लाग्दैन।
गोर्खा र डडेलधुराबाटै उहाँहरूलाई डाँडा कटाइदिएपछि कहाँबाट प्रधानमन्त्री हुने?
सिद्धिको नि त कुरा, कहाँबाट प्रधानमन्त्री हुने
कहाँबाट प्रधानमन्त्री हुने? ओलीलाई दमकबाटै डाँडा कटाइदियो भने कहाँबाट प्रधानमन्त्री हुने?
त भइगयो त। हो, यो हाम्रो अहिले पनि कोर्ट चाहिँ हाम्रो हातमा छ। हामी जे आदेश दिन्छौँ भोलि त्यही प्रधानमन्त्री हुन्छ। म हुन्छु म हुन्न भनेर त्यो त उनीहरूको भनिहाल्छन् नि। म बोल्छु म राम्रो बोल्छु भन्ने मलाई लाग्दो हो नि, नलाग्दो हो र। तर म कस्तो बोल्छु भन्ने कुरा त श्रोताले निरूपण गर्छन्। त्यसको चाहिँ प्रतिक्रियाले मेरो रेटिङ हुन्छ। अहिले त पहिला जस्तो फलानु फर्स्ट भयो तिलानो सेकेन्ड भयो भनेर हुँदैन, त्यहाँ त रेटिङ हुन्छ। हो, अहिले इन्डियन आइडलको कुरा आइरहेछ नि त्यहाँ भारतमा। अब जजहरूले एउटा सम्भावना भएको गायकलाई नो भन्दै जनमानसले यस भनिदियो, अरबपति भइदियो एकै रातमा।
अब आर्थिक हिसाबले, लोकप्रियताको हिसाबले, वरीयताको हिसाबले सबै कुरा अब प्रविधिले निर्दिष्ट गर्छ। म गर्दिनँ अहिले आएर। अब मतमा चाहिँ अहिले पनि जनताले नै निरूपण निदो गर्छन्, गर्नुपर्छ नेपाली जनताले। त्यो अनुसार को प्रधानमन्त्री हुने को प्रधानमन्त्री नहुने निर्दिष्ट हुन्छ। हामीले भनेर गगन थापाले म प्रधानमन्त्री भनेर, प्रचण्डले म हुइनँ भनेर, अथवा माकुनेले अथवा आफ्नो झझलको त्यहाँ पठाएर अनि जिताउनु पर्ने छ छोरीलाई, भन्नुपर्ने छ मैले त्याग गरेँ, त्याग गरे हो, छोरीका लागि गरेको, स्वास्नीका लागि गरेको त्याग पनि त्याग हुन्छ।
छोरीलाई मात्रै होइन, छोरी, स्वकीय सचिव, आफ्ना आउरे बाउरे नजिकका सबैलाई, नजिकका नातेदारबाट उब्रेका नजिकका सबैलाई
अनि त्यो पनि त्याग गरेको हुन्छ हो। अब यस्तालाई पनि ठोक्ने बेला यही हो। अब ठोक्दैनन् भने त हामीले भनेर हुँदैन, बेकारमा हामी मात्रै किन ब्ल्याक लिस्टेड हुने। हिम्मत गरेर मैले भनिदिएको के भने बेमानहरूलाई किनारा लाउने समय भनेको निर्वाचन नै हो।
बेमानलाई किनारा लाउनै पर्छ, राष्ट्रलाई निकास दिनै पर्छ। डाक्टर साहब, हजुरको आवाज निरन्तर रहोस्। साह्रै मजाको कुराकानी गर्ने सन्दर्भ हामीलाई समय प्राप्त भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद छ।